गर्भ यदि रह्यो भने आधी पेटमा त त्यो बालक बस्छ, मेरो पेट त आधी मात्रै रहन्छ, मैले त थोरै खानुपर्छ, स्वल्प भक्ष। जब मैले थोरै खान्छु, थोरै खाएपछि शरीरमा शक्ति पनि कमजोर हुन्छ। घरका कामहरू लठीभद्र छन्, थोरै काम छैनन्, सबै काम गर्नुपर्नेछ। कसरी गर्न सक्नु त्यत्रो काम? मनमा नै सोचिरहेकी छ। त्यतिसम्म त ल ठिकै छ, सोचिरहेकी छिन् धुन्धुली है। दैवाद् घाटी व्रजित ग्रामे पलायेत गर्भिणी कथम सुखवन निवसेत गर्भम स्तम कुक्षे कतमुत्सृजे। त्यो त ठिकै हो, फल खाउँला पनि केही कथम बाढी पहिरो आयो भने, घरमा आग लागि भयो भने, भूकम्प आयो भने घरका अन्य व्यक्तिहरू त सजिलै दौडिएर बाँच्न सक्छन्, म त गर्भिणी भएपछि ठुलो पेट हुन्छ अनि त्यो ठुलो पेटको साथमा म भाग्न सक्दिनँ, सन्तानको लोभमा परेर आफ्नै पनि ज्यान जान्छ, म त खाँदिनँ, यसो खान खोज्छु। अनेक बहाना बनाउन लागिन्। छिमेकी एकजना आइन्, मैले अघि भनेकै छु 10 घर परकी छिमेकी आइन्। खाऊ न त ए खाऊ धुन्धुली, केही पनि हुँदैन। सन्तान माताहरूको निमित्त सन्तान भनेको त एउटा दोस्रो जन्म प्राप्त गरे जस्तै हो। एउटा सन्तानलाई जन्म दिएपछि मात्रै आमा भन्ने शब्द लाग्छ माताजीहरूलाई, माताहरूलाई आमा भनेर सम्बोधन गरिन्छ। त्यसै कारणले गर्दाखेरि दोस्रो जन्म खाइदियो। यदि तिमीलाई त्यस्तै गाह्रै पर्छ भने, साह्रै पर्छ, काम गर्न सक्दिनँ, घरको कार्य गर्न सक्दिनँ भने नन्द छिन् त हो, नन्दलाई बोलाउनु नि, नन्दले आएर सघाइदिइहाल्छ। धुन्धुली भन्छ हुँदैन, कहाँ नन्द? उहाँ पोहोर साल घरमा सत्यनारायण पूजा लाउँदाखेरि घरमा बोलाएको, मेरो उहाँ चन्द्रहार राखेको थियो, पोको पारेर हाल्न आँटेकी रहेछिन्, धन्न खोसेर राखेको, कम्की छिन् नन्द। मन्दायां मयि सर्वस्वम ननन्द संहरे तदा। नन्दलाई त हुँदैन, बोलाउनै हुँदैन, तिनले त सबै सोरेर लिएर जान्छन्। सोझा हुनुहुन्छ आत्मदेव, थाहा नै हुँदैन उहाँलाई, म बिरामी हुन्छु, सबैतिर हेर्न भ्याउँदिनँ, नन्दलाई त हुँदैन। लालने पालने दुःखम, केही हुँदैन के नन्द भएन भने पनि हामी छौँ, बरु सघाउनै सघाइदिन्छौँ, खाऊ फल, तिम्रो घरमा सन्तान भयो भने राम्रो कुरो भनेर भनेको। लालने पालने दुःखम, सन्तान नहुन्जेल त सेवा पनि गर्नुहोला, हजुरले पनि सहयोग गर्नुहोला होला पनि। त्यो बालकलाई मैले कसरी हुर्काउनु, लालन पालन गर्न कम्ती गाह्रो छ, हुँदैन। त्यसमाथि मैले सुनेको के प्रसव पीडा भनेको संसारको सबैभन्दा ठुलो पीडा हो अरे। बालकको जन्म हुँदै गर्दा जुन पीडा माताजीहरूलाई हुन्छ त्यो पीडा संसारको सबैभन्दा ठुलो पीडा अरे। त्यस्तो पीडा म खप्न सक्दिनँ। सुकुमारी कथम सहे, सन्तान भइसकेपछि त माताजीहरूको अनुहारको रङै बिग्रिन्छ अरे। म यति सुन्दरी छु, यति राम्री छु, मेरो अनुहार बिग्रियो भने त्यतिसम्म त ठिकै छ। सुखवन निवसेत गर्भम, मैले सुनेको शुकदेवजी महाराज त 12 वर्षसम्म माताको गर्भमा बस्नुभएको थियो अरे। यदि मेरो छोरो 9 महिनाबाट 10 महिना मात्रै पनि गर्भमा रह्यो भने त हरि शरणम हुन्छ, हुँदैन। त्यसै कारणले गर्दाखेरि एवं कुतर्क योगेन तत्फलं नैव भक्षितम, एवं कुतर्क योगेन तत्फलं नैव भक्षितम।
पत्न्या पृष्ठफलं भुक्तं भुक्तं चेति तयेरितं, पत्या पृष्ठं फलं भुक्तं भुक्तं च इति तयेरितम्। आत्मदेव नाम गरेका ब्राह्मणले सोध्नुभयो, देवी फल खायो भन्दाखेरि अब मुखबाट फुत्किहाल्यो, खाएँ भनेर भने। तर यस्तै यस्तै कुतर्क गरेर त्यो फललाई ग्रहण गरेनन्। धुन्दुलीले एउटा भजन सुनौ, लामो कथा छ, भजन पनि बेला बेला सुन्दै गयो भने अलि आनन्द आउँछ है। त्यसै कारणले एउटा भजन सुनौ, तत्पश्चात हामी फेरि कथामा अघि बढ्नेछौँ। भक्तवत्सल भगवानको।
हेलो। एक दिन।